कक्षा ९ सुनाइ पाठ १६ कागको काम। काग काग काग, सुबोल बोल सुबोल बोल। काग छानामा बसी प्ल्याकप्लुक हेर्दै थियो। बुढी आमाले देखिहालिन्, आँप ठुङ्ने दाउ गर्दैछ। उनले जति हा हा गरे पनि कागले टेर पुच्छर लाएन। त्यहाँ नजिकै भगेरा थियो। भगेराले चिरबिर चिरबिर गर्दै कागलाई भन्यो, चोरेर पनि खानुहुन्छ ए काग दाइ? तपाईँको काम त फोहोर सफा गर्ने हो नि। तपाईँलाई काग काग भनेर बोलाएको बेला आउने गर्नुहोस् न, अनि बुढी आमैले पातमा भात दिन्छन्। किन चोरेर खाने? चोरेर ठगेर कामै नगरी खानेलाई त लुच्चो, फटाहा, भ्रष्ट, चोर भन्छन्। लुटेरा चोर, लुटेर चोरेर खानु हुँदैन। पहिला पहिलाका मान्छेले आफूले खाना खानु अघि पातमा भात हालेर आफ्नै हातले बाहिर डिलमा राखेर काग काग भनेर बोलाउँथे र भात दिन्थे। अहिले खोइ त दिँदैनन्। हामी मान्छेको बारी बगैँचा आँगनका फोहोर टिपेर सफा गर्छौँ। सर्प आयो भने, बाँदर आयो भने हामी कराएर मान्छेलाई सूचना दिन्छौँ। कोही पाहुना टाढाबाट आएकोमा पनि हामी काग काग भन्दै घर नजिक कराएर थाहा दिन्छौँ। बुढी आमैले सुबोल सुबोल त भन्छिन्, तर भात दिँदै दिन्नन्। अनि पेट भर्नु पर्यो, त्यसैले यो आँप काँचो छ कि पाकेको भनेर हेर्न ठुगेको, खाएको त छैन नि। भगेरालाई कागको कुरा ठिक लाग्यो। उसले पनि कागसँग गुनासो गर्दै भन्यो, पहिला पहिला आँगनमा धान सुकाउँथे, तोरी चुट्थे र हामी खान पाउँथ्यौँ। अहिले त्यस्तो गरेको देखिँदैन। हामीलाई त परिवार पाल्नै गाह्रो भयो। घर बनाउँदा हामी बस्ने प्वाल पनि बनाउँथे, राख्थे। हामी मान्छेको नजिकका साथी थियौँ, तर अहिले कसैले विचारै गर्दैनन्। कागले थप्यो, त्यही त भन्या, हामी पनि अग्लो रुखमाथि सिन्का छेस्का जे जे भेटिन्छ भाँचेर लगी सुकेको साना साना हाँगाबिगा झिन्जा टुक्रा टाक्री रुखमै बसेर गुँड बनाउँथ्यौँ। अहिले रुख पनि त्यति छैन, ठुलो रुख त छँदै छैन। ठुलो रुख दुर्लभ भयो, अनि कहाँ घर बनाउनु? सानो रुखमा गुँड बनाउँदा बदमासहरूले हिर्काइहाल्छन्। कोही कोही खराब मान्छे पनि बाँदर भएका छन्। भगेराले भन्यो, त्यही त भने, हामी त सहरमा बस्नै छोडिसक्यौँ। तिमी पनि अब बस्न सक्दैनौ। खाना नदिएपछि चोरेर खानु पर्यो। चोरेको देखे ढुङ्गाले हान्छन्, घाउचोट लाग्छ, अनि के गर्ने? काग त्यही त भने, घाउ चोटपटक लागे अस्पतालमा इन्जेक्सनले घोच्दा दुख्छ। घाउ भएर औषधि गर्नुभन्दा घाउ नै नहुने गर्नुपर्छ। किन इन्जेक्सन दिने? रामकुमार पाँडे। कक्षा ९ सुनाइ पाठ १६ कागको काम। काग काग काग, सुबोल बोल सुबोल बोल। काग छानामा बसी प्ल्याकप्लुक हेर्दै थियो। बुढी आमाले देखिहालिन्, आँप ठुङ्ने दाउ गर्दैछ। उनले जति हा हा गरे पनि कागले टेर पुच्छर लाएन। त्यहाँ नजिकै भगेरा थियो। भगेराले चिरबिर चिरबिर गर्दै कागलाई भन्यो, चोरेर पनि खानुहुन्छ ए काग दाइ? तपाईँको काम त फोहोर सफा गर्ने हो नि। तपाईँलाई काग काग भनेर बोलाएको बेला आउने गर्नुहोस् न, अनि बुढी आमैले पातमा भात दिन्छन्। किन चोरेर खाने? चोरेर ठगेर कामै नगरी खानेलाई त लुच्चो, फटाहा, भ्रष्ट, चोर भन्छन्। लुटेरा चोर, लुटेर चोरेर खानु हुँदैन। पहिला पहिलाका मान्छेले आफूले खाना खानु अघि पातमा भात हालेर आफ्नै हातले बाहिर डिलमा राखेर काग काग भनेर बोलाउँथे र भात दिन्थे। अहिले खोइ त दिँदैनन्। हामी मान्छेको बारी बगैँचा आँगनका फोहोर टिपेर सफा गर्छौँ। सर्प आयो भने, बाँदर आयो भने हामी कराएर मान्छेलाई सूचना दिन्छौँ। कोही पाहुना टाढाबाट आएकोमा पनि हामी काग काग भन्दै घर नजिक कराएर थाहा दिन्छौँ। बुढी आमैले सुबोल सुबोल त भन्छिन्, तर भात दिँदै दिन्नन्। अनि पेट भर्नु पर्यो, त्यसैले यो आँप काँचो छ कि पाकेको भनेर हेर्न ठुगेको, खाएको त छैन नि। भगेरालाई कागको कुरा ठिक लाग्यो। उसले पनि कागसँग गुनासो गर्दै भन्यो, पहिला पहिला आँगनमा धान सुकाउँथे, तोरी चुट्थे र हामी खान पाउँथ्यौँ। अहिले त्यस्तो गरेको देखिँदैन। हामीलाई त परिवार पाल्नै गाह्रो भयो। घर बनाउँदा हामी बस्ने प्वाल पनि बनाउँथे, राख्थे। हामी मान्छेको नजिकका साथी थियौँ, तर अहिले कसैले विचारै गर्दैनन्। कागले थप्यो, त्यही त भन्या, हामी पनि अग्लो रुखमाथि सिन्का छेस्का जे जे भेटिन्छ भाँचेर लगी सुकेको साना साना हाँगाबिगा झिन्जा टुक्रा टाक्री रुखमै बसेर गुँड बनाउँथ्यौँ। अहिले रुख पनि त्यति छैन, ठुलो रुख त छँदै छैन। ठुलो रुख दुर्लभ भयो, अनि कहाँ घर बनाउनु? सानो रुखमा गुँड बनाउँदा बदमासहरूले हिर्काइहाल्छन्। कोही कोही खराब मान्छे पनि बाँदर भएका छन्।
भगेराले भन्यो, त्यही त भन्या, हामी त सहरमा बस्नै छोडिसक्यौँ, तिमी पनि अब बस्न सक्दैनौ। खाना नदिएपछि चोरेर खानु पर्यो, चोरेको देखे ढुङ्गाले हान्छन्, घाउचोट लाग्छ, अनि के गर्ने? काग त्यही त भन्या, घाउ चोटपटक लागे अस्पतालमा इन्जेक्सनले घोच्दा दुख्छ, घाउ भएर औषधि गर्नुभन्दा घाउ नै नहुने गर्नुपर्छ, किन इन्जेक्सन दिने? रामकुमार पाँडे।
धन्यवाद। सबैले यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद।